छलफल निकै मिहिन ढङ्गबाट चलिरहेको थियो। सहभागी सबैले देशभर स्वास्थ्यकर्मीहरूमाथि भइरहेको आक्रमणप्रति चिन्ता प्रकट गरिरहेका थिए। त्यसमाथि एउटी बालिकाको मृत्यु प्रकरणमा गुल्मी अस्पतालका डाक्टरमाथि जिम्मेवार व्यक्तिहरूबाटै आक्रमण भएको प्रति चिन्ता मात्रै व्यक्त गरिएन, त्यस अस्पतालका डाक्टरहरूसँग सबै राजनैतिक दलले माफी माग्दै त्यसबाट डाक्टर सहितका स्वास्थ्यकर्मीहरूको मनोबल गिरेकोले अब कुनै किसिमको असुरक्षा हुन नदिने प्रतिबद्धता जनाउँदै मनोबल उच्च राख्न आग्रह गरिरहेका थिए। डाक्टरहरूको तर्फबाट बोल्ने क्रममा गुल्मी अस्पतालकी निमित्त मेसु डाक्टर सोफिया थापाले बोल्ने पालो आयो। उहाँको भनाइले देशभरका स्वास्थ्यकर्मीको पीडा वेदनालाई प्रतिनिधित्व गरिरहेको थियो। म त यहाँको स्थानीय हुँ, मेरो जिल्लाको अस्पताल कसरी राम्रो बनाऊ, कसरी जिल्लावासीलाई सेवा दिउँ भन्ने भावना छ ममा। म त भन्छु, म यहाँबाट हिँडेर अर्को डाक्टर I मेरो जिल्लाको अस्पताल अझ राम्रो हुन्छ भने म त खुसी हुँदै जानेछु। यस्तै यस्तै पीडा डाक्टर सोफियाले व्यक्त गरिरहँदा सबै भावुक भइरहेका थिए। अन्तिममा डाक्टर सोफिया थप भावुक हुँदै थप्नुभयो, हजुरहरू सबैजनाले हामी डाक्टरहरूलाई मनोबल उच्च राख्न त भन्नुभयो, तर के गर्नु, मनोबल बजारमा किन्न पाइँदो रहेनछ। यो कुरा सुन्दा घत लागेर एकछिन त सबै हाँसे, तर क्षणभरमै भावुक भए। त्यति भनेपछि देशभरका स्वास्थ्यकर्मीहरूको पीडा अरू के नै पोख्नु पर्यो र कति पीडामा रहेछन् यो देशका स्वास्थ्यकर्मीहरू भन्ने कुरा डाक्टर सोफियाको भनाइले स्पष्ट हुन्छ। पहिलो पटक स्वास्थ्यकर्मीहरूको गहिरोसँग पीडा सुन्ने बुझ्ने अवसर मिलाएको थियो रेसुङ्गा नगरपालिकाले शुक्रबारको दिन। पालिकाको वार्षिक बजेट समेत सर्वदलीय सर्वपक्षीय सुझाव संकलन गरेर ल्याउने थिति बसालेको त्यस पालिकाले गुल्मी अस्पताललाई पहिलाको लयमा फर्काउन र थप सुविधा सम्पन्न बनाउन पनि सर्वपक्षीय सुझाव र प्रतिबद्धताको खाँचो महसुस गरिएरै बैठक बोलाइएको नगर प्रमुख खिलदोज पन्थीको भनाइ थियो।
बजेट बनाउने बेला पनि जिल्लास्थित सबैलाई राजनीतिक दल, पत्रकार, विद्यार्थी, युवा लगायत सबैलाई झन्डै झन्डै 22-23 वटा टिमहरूलाई हामीले उहाँको राय सुझाव लिएर चाहिँ यो वर्षको हामीले बजेट बनाएका हौँ। त्यस कारणले सबैको अपनत्वले मात्र समृद्ध रेसुङ्गा नगरपालिका बन्न सक्छ भन्ने हाम्रो एकदम कङ्क्रिट बुझाइ छ। त्यति मात्र होइन, विभिन्न पटक समय समयमा हामीले त्यस्तो खालको कुनै निर्णय गर्नु पऱ्यो भने पनि हामीले सर्वदलीय चरित्र सर्वपक्षीय साथीहरू बोलाएर चाहिँ त्यो कामहरू अगाडि बढाइरहेका छौँ। यसले हामी सबैलाई एउटा अपनत्व बनाएको छ भन्ने कुरा हामीलाई पनि अनुभूति भएको छ। को मापनले, सिङ्गो तङ्गासको मापनले जिल्लाको मापन हुन्छ। किन भन्दा हाम्रो काठमाडौँ कस्तो छ भन्ने कुरा, नेपाल कस्तो छ भन्ने कुरा काठमाडौँले निर्धारण गर्छ। त्यस कारणले कुनै पनि मान्छे तङ्गासमा आयो भने, कुनै पनि नागरिक तङ्गासमा आउनु भने कुनै कस्तो छ भन्ने कुराको पहिले घरको चाहिँ त्यो माइन्ड मेकअप हुन्छ। त्यसले गर्दा सदरमुकामको यति धेरै प्रभाव हुँदो रहेछ, यसबाट मात्र त्यो प्रभाव चाहिँ बाहिर जाँदो रहेछ।
बैठकमा प्रदेश सांसद दिल्लीराज भूषाल, जिल्ला समन्वय प्रमुख द्रोणबहादुर खत्रीको भनाई यस्तो थियो।
त्यो पनि उहाँहरू वास्तविक कुरो अब यो सब कुरा बस्नुहुन्न। एउटा त बाहिर जाने अब कुरो हुन्छ, एउटा जात दिएर।
र अब अस्पताल सुधारमा के गर्न सकिन्छ भन्ने जुन उद्देश्य कार्यक्रम राख्नुभएको छ, मलाई लाग्छ आज हामी सबै राजनीतिक पार्टीहरू, अध्यक्ष लगायतको अस्पतालको डाक्टरको टिम, अरू हामी समाजसेवीहरू, स्वयं मान्यज्यू, हामी सबै के भएको छ भने अस्पताल हामीले बिगारिरहेको छौँ है, त्यो चाहिँ हामी सबैले आफ्नो ठाउँमा ममा भनेर बुझौँ। हामीले गुल्मीको परिचय बिगारिसक्यौँ, राम्रो गर्न खोजिरहेको थियौँ तर बिग्रिसक्यौँ।
तर बैठकको देखालो उद्देश्य एउटा भए पनि भित्री उद्देश्य अर्कै भएको बैठकमा प्रस्तुत विषयहरूले छर्लङ्गै पार्यो। अस्पतालमा डाक्टर बस्न नमान्ने भएकोले गुल्मी अस्पतालमा भ्रष्टाचार नै भए पनि समाचार नलेख्न केही नेताहरूले सुझाव दिँदै थिए। सक्छौ भने अख्तियारमा मुद्दा दिएर जेल कोच न, किन समाचार लेखेर हाइलाइट हुन खोज्छौ भन्दै पूर्व पत्रकार र अहिले कुनै दलका नेता भएका एक व्यक्ति जर्किँदै थिए। भ्रष्टाचारलाई प्रोत्साहित गर्ने उनीहरूको त्यो आपत्तिजनक अभिव्यक्तिले पारदर्शिता र जवाबदेहिता डाक्टरहरूको खडेरीले नष्ट पार्दैछ भन्ने अनुभूत हुन्थ्यो। उफ गर्दा गर्दै त गुल्मी अस्पतालमा भ्रष्टाचार भए पनि समाचार नलेखा अरे, कसलाई हौसाउन र कुन कुरालाई प्रोत्साहन गर्न खोजिएको हो? बीसौं वर्ष अघिका भ्रष्टाचारका कुरा त बाहिर आउँछन्, तर बैठकका केही मान्छे भन्दै थिए यस अघिका गए गुर्जेका कुरा किन उठाउँछौ? त्यो सुन्दा लेख्ने मान्छे कुनै एकलाई थुर्न र मनोबल गिराउन बैठकको आयोजना गरिएको महसुस भयो। बैठकमा हाड जोर्नी विशेषज्ञ डाक्टर प्रदीप शिवाकोटी र स्त्री रोग विशेषज्ञ डाक्टर सोफिया थापाको प्रशंसा नगर्ने व्यक्ति थिएनन्।
उहाँको यति मिठो बोल्नुहुन्छ कि नागरिकले भनेको कुरा, बिरामीले भनेको कुरा, उसले त यस्तो डक्टर पाइयो हामीले, उसले उसको बोलीले चाहिँ हाम्रो चाहिँ मेरो यति रोग निको भयो, यस्तो भयो भनेर भन्नुहुन्छ। यो अलिकति तल्लो तहको उसलाई चाहिँ अलिकति यो काउन्सिलिङको पार्ट हो, अलिकति बिरामीहरूलाई त्यसलाई पनि ख्याल गर्नु पर्यो। र अर्को कुरो हजुरले भने चाहिँ अब राजनीति
अपन पक्ष जुन थियो त्यो गर्नु पर्थ्यो र एउटा चाहिँ समाजसँग चाहिँ डिल गर्न सक्ने मान्छेहरूलाई बरु त्यहाँ राखिदिनुपर्छ आफूले नसके पनि। त्यहाँनिर के भयो भएर भन्दाखेरि चाहिँ यो घटना मैले सुनेको, मैले जानेको किन डक्टरका माथि हातपात भयो, हुन त एकदम लज्जास्पद कुरो हो नि त एउटा स्वास्थ्यकर्मीमाथि।
एउटा कुरा बाहिर सुनियो, सधैँ 7 बजेबाट ओपिडीमा नाम लेख्ने थियो, आज 8:30 बजे बोलाउनु भयो भन्ने पनि केही पेसेन्टको कुरा सुने। खास गरेर सुगरको पेसेन्टहरू बिहानै त्यहाँ जानुहुँदो रहेछ। र अर्को पनि के देखेँ भने 8 बजीतिर नाम लेखेर आएपछि जनप्रतिनिधिको शैलीमा मोनिका डाक्टर साहबले त्यो गेटमै सुगरको लागि टेस्ट होइन, मेरो कोठामा आउनुहोस् पनि उहाँले भन्नु भएन। त्यही नै एउटा चाहिँ जनप्रतिनिधिले जसरी चाहिँ काम गरेको हुन्छ त्यसरी काम गरेको पनि मैले देखेँ। अनि एउटा बिरामी हिजो हामीले त्यो अदालतको गेटमा चाहिँ फेन्ट भएछन्, त्यहाँ देखेपछि हामीले त्यहाँ लिएर गयौँ। त्यहाँ लिएर गएर हस्पिटल लिएर गइसकेपछि डाक्टर साहबले सिटामोल दिनलाई टाउको दुखो भनिरहेको थियो उसले, यो पनि घरको मान्छे आउनुपर्छ सिटामोल दिनलाई पनि भन्ने खालको कुरा गर्नुभयो भन्ने कुरा पनि बाहिर चाहिँ आएको थियो।
तर निकै घतलाग्दो कुरा डाक्टर सोफियाले यस्तो धारणा राख्नुभयो, तपाईहरू हामी डाक्टरहरूलाई भर्खरै भगवान झैँ बनाएर माथि चढाउनुहुन्छ, उतिखेरै हामीलाई कुनै आरोप लगाएर तल खसाल्नुहुन्छ, पर्दैन त्यसो गर्न, हामीलाई हाम्रो ड्युटी गर्न दिनुहोस्। उहाँको आशय थियो धेरै टाउकोमा नचढाउनुहोस् र बिना गल्ती आरोप लगाएर मनोबल पनि नगिराउनुहोस्। एकदम ठिक, अहिले भ्रष्टाचार भए पनि समाचार नलेख भनेर तपाईहरूलाई टाउकोमा चढाउने यी नेताहरूले भोलि भ्रष्टाचारै भइहाल्यो भने छाड्लान् गुल्मेली जनताले र अख्तियारले। खास त त्यस बैठकमा हातपात गर्नेहरूले माफी माग्नु पर्दथ्यो, तर कसरी एउटाको मुखमा हिलो छ्यापेर अर्काको फोहोरी मुख पखाल्न खोज्छन् भन्ने कुरा पनि डाक्टर साहबहरूले बुझ्न जरुरी छ। के यस अघिका मेसु डाक्टर राजेन्द्र बहादुर छेत्री हामीले लेखेको समाचारकै कारण रुँदै अस्पताल छाड्नु भएको हो? पक्कै होइन। तिनै बालिका मृत्यु प्रकरणको बेला मुक्का खाएर रुँदै गुल्मी अस्पताल छाड्नु परेको हो। खोइ वडाध्यक्ष जस्तो जिम्मेवार व्यक्तिले समेत हातपात गरेको विषयलाई गम्भीर मुद्दा बनाइएको कहीँ नभएर 2-3 महिना अघि लेखिएको समाचारलाई कोड गरेर डाक्टरमाथि हातपात गर्ने गम्भीर विषयलाई डाइभर्ट गर्ने, खै ती बालिकाको छानबिन प्रतिवेदनबारे कुरा उठाइएको। अनि सरकारी जागिरी खाएपछि आफ्नो सोही ड्युटी गर्न परेन, जनस्तरमा डाक्टरहरूको कमजोरी बारे सवाल उठेमा जवाबदेही हुनु परेन, स्वास्थ्य सामग्री खरिददेखि हरेक आर्थिक पारदर्शिता बारे जनताले चासो राख्न थाहा पाउन परेन। तर हाम्रा नेताहरू भन्दैछन् गुल्मी अस्पतालमा भ्रष्टाचारै भए पनि समाचार नै नलेख। त्यसको मतलब यदि भोलि त्यस अस्पतालमा डाक्टरकै लापरवाहीबाट कुनै मान्छेको ज्यान गए पनि समाचार नलेख भन्न खोजिएको हो। राज्य खबरका लागि प्रेम सुनारको रिपोर्ट।